भुटेको मकै, भुटेको मकै।
बनमाराले बनै खायो, कसले मलाई ठग्न भ्यायो।
ए दाइ, दाइ पर्खनुहोस् त, पर्खनुहोस्। दाइ पर्खनुहोस् त, पर्खनुहोस्। वाह, आज त हजुर राजेश ढकालबाट राजेश हमाल दाइ पो हुनुभएछ त।
स्याले तैँले बल्ल देखिस्, म पहिलेको राजेश हमाल हुँ।
होइन कि दाइ, तपाईँ धेरै नै ह्यान्डसम देखिनु भएको छ आज पहिलाभन्दा।
ए हो र?
यति ह्यान्डसम भएर कहाँ जान थाल्नु भएको?
उतै बजारतिर हिँड्न लागेको, तँलाई किन चाहियो?
होइन कि दाइ, म पनि जाम भनेर सोचेको थिएँ बजारतिर, कोही बाइकवाला स्कुटीवाला आउँदै आएनन्, हिँडेर जान अप्ठ्यारो लाग्यो मलाई।
यस्तो मर्द भएर बाइक स्कुटी चाहिन्छ नि, खुइ खुइँदै हिँडेर नगइकन हिँड।
के भयो?
दाइ कहाँ बजारतिर जान थाल्नु भएको?
अँ, बजारतिर हिँडेको।
म पनि जान्छु कि दाइ बजार।
ल बस। ए रुक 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 रुक। ल बस।
ए दाइ, हजुर कति हिँडेर जानुहुन्छ? यो त सजिलोको लागि त बनाएको साधन होला नि, हिँड्नु बाइकमा जाम।
ए हो र? ल त नि।
ए दाइ, कहाँ पछाडि बस्न थाल्नु भएको? डन भएर त अगाडि पो बस्छन् त।
ए ल हिँड।
होइन बोले दाइ, हजुरलाई के भयो? हजुरलाई झगडा बेमार कहिले लाग्यो?
अब नझोक्राएर के हार्ने भाइ, भन त।
होइन क्या भाइ, किन झोक्राएको यसरी? तिमी जस्तो हाम्रो गाउँको जल्दो बल्दो मान्छे यसरी झोक्राउने भने त हाम्रो गाउँको रोनकै मेटिने भयो नि।
मान्छेलाई पिर परेपछि के को रोनक दाइ, ठग्नीले ठगेर गइहाले, मेरो त सुख चैन सबै लए दाइ।
होइन दाइ, तपाईँ जस्तो चालु मान्छेलाई कसले ठग्न भ्यायो?
कसले भन्ने भाइ, खोइ यो मेरो भुल्ने बानीले गर्दाखेरि कसले ठग्यो ठग्यो मैले त पत्ता लगाउनै सकिनँ।
होइन, ठग्न चाहिँ कसले ठग्यो तिमीलाई, कसरी ठग्यो?
खोइ दाइ, सबैले मलाई मनोरञ्जन गर्ने दाइ भन्थे, तर आज मलाई यो मनोरञ्जन ब्याङ्क लेखेको नक्कली नोट चिप्काएर गए। तर यो मान्छेलाई भेटौँ न, फेरि यो पत्ता मित्ता नि हेर यसरी मिचिदिन्छु यसरी।
ओहो, आज दाईको रिस त राजेश हमाल पो भएछ त। यहाँ त बुढोपाकाको मिटिङ होला जस्तो भयो। अब मेरो यहाँ के काम, म त अब यहाँबाट लाग्छु, मलाई बिदा दिनुहोस् है दाइ।
होइन क्या, भाउजू हुनुहुन्न र घरमा? ए भाउजूलाई सोध्नु न, भाउजूले थाहा पाउनु होला नि त।
त्यो झुम्री घर छैन, माइत गएछ।
ए भाइ, कसले ठगायो त नि तिमीलाई? चरसका थालमा चामल मन्तेर खुवाउनु पर्छ क्या त्यसलाई।
भयो छोडिदिनु दाइ, आज नसम्झे नि भोलि त सम्झिन्छु नि, त्यहाँपछि जानेछु मैले त्यसलाई।
होइन दाइ, त्यो बिहेको कुरा कहाँसम्म पुग्यो त?
होइन के भन्छौ, मेरो बिहा भएको त 3-4 वर्ष भइसक्यो त।
ए दाइ, हजुरको होइन के, त्यो भीमनगर माधवको, त्यसको बिहा गर्दैन हजुर तातिनुपर्छ अरे।
अनि तिमीलाई लाग्छ त्यत्रो पढेकी छोरी ती मेघेले त्यस्तालाई देलान् भनेर? त्यहाँ त कुरो नचलाएकै राम्रो हुन्छ।
होइन, मैले एउटा कुरो बुझ्न सकिनँ, त्यो माधवमा के कमी छ जस्तो लाग्छ मान्छेहरूलाई?
होइन के बोले दाइ, त्यो माधवमा कमी नै कमी छ नि। अर्काको घरमा काम गर्न बसेको, लाटो न बाटो, बैसैमा कपाल खुलिसकेछ नि।
तिमीले आफै भन त भाइ, तिम्री छोरी बिहा गर्ने बेला कि भएका भएदेखि त्यस्तो केटो माग्न आउँदाखेरि तिमीले दिन्थ्यौ?
ल भन्नु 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 दाइ, दिनुहुन्थ्यो हजुरले छोरी?
दिन्थे, अवश्य दिन्थे। त्यस्तो आफ्नो स्वार्थ नहेरिकन आफ्नो काकालाई पनि बाबुआमाको भन्दा धेरै मायाले राखेको छ। त्यस्तो अहिले कलियुगको श्रवण कुमारलाई छोरी नदिएर कसलाई दिने भन त? म भएकै अवश्य दिन्थेँ। टाउकोमा कपाल नभएर के भयो त? टाउकामा कपाल भुटेर खाजा खाने होइन करे, गरेर कमाएर खाने हात पाखुरा सही सलामत छन्। त्यस्तो सज्जन व्यक्तिलाई छोरी सुम्पिन के को अप्ठ्यारो?
जे भने पनि जस्तो भए पनि त्यो त एउटा नोकर नै हो।
कसले भने नोकर भनेर? नोकर होइन, मालिक हो त्यो।
के मालिक भन्दा पनि म त पैसा उठाउन हिँडेको थिएँ। ल बस्दै राख है। ल मनी ब्याग छैन मेरो। किन हाँसेको तिमी?
होइन क्या दाइ, हजुरको त्यो बकेदारीले हजुरको कपाल त लग्यो नि।
त्यो बजियालाई नि मैले देखेँ भने जानेछु मैले।
भरे आउँछु सपनीमा पर्खिराख है।
ओए माधव, माधव, के हो बौला छस् क्या हो? के हो माधव, कसको सपनामा आउँछु भनेछस्? के हो माधव, बिहा गर्ने भनेपछि त तेरो हाउभाउ नि अलगै छ, दिउँसै सपना देख्न लागि त्यति राम्री सुन्दरी अप्सरा जस्ती केटी पाम्ला भनेर हो?
दाइ, बिहेको कुरो चल्ने थाहा भएपछि सबैलाई यस्तै हुँदो रहेछ क्या हो। मनमा हजार अरमान, हजार इच्छाहरू जन्मिँदा रहेछन्। थाहा छैन के भएको भएको, मन एकान्तमा बसेर उसलाई कल्पना गरेर ऊ सम्मुख नै छिन् सोचेर उनीसँग मिठा मिठा कुराहरू भनिराखौँ, सुनिराखौँ जस्तो लाग्दो रहेछ।
ए माधव, तेरो त दिन आयो जस्तो छ। कान खोलेर सुन, तँलाई मैले एउटा फ्रीमा सुझाव दिन्छु। त्यो केटीलाई पाम्ला भने त दसौँको एक औँसो पनि नसोचे हुन्छ, किनकि त्यसलाई मेरा भाइले मन पराउँछ। मेरा भाइको आँखामा आँसु देख्न सक्दिनँ मैले। तेरो काकालाई भनिदिनु, त्यहाँ केटी माग्न जानु पर्दैन भनेर, नत्र तँ त जान्छस् जान्छस्, तेरा काकालाई पनि माथि पुर्याइदिन्छु, बुझिस्?
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।